अनि त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट पुगेपछि चाहिँ त्यो व्यक्तिले छुटकारा पाएको कुरा हामी थाहा पाउँछौँ। हालेलुया। अनि त्यो व्यक्तिको जीवनबाट चाहिँ प्रभु येशूले भूत आत्माहरूलाई आज्ञा गर्नुभएको थियो। तपाईँले 8 पदमा हेर्नुहुन्छ, ए दुष्ट आत्मा, अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइज। हालेलुया। संसारमा वर्ल्डमा तपाईँले हेर्नुहुन्छ भने येशू नाउँ त्यो नाउँ हो जो चाहिँ परमेश्वरले अभिषेक गरेर पठाएको नाउँ। परमेश्वरले नै नाउँमा नाम होइन, येशू नाउँमा चाहिँ, जिसस नाउँमा चाहिँ अभिषेक गरेर पठाएको। यति शक्तिशाली त्यो नाउँ कि अनि येशूको नाउँ लिने बित्तिकै भूत आत्माहरू चाहिँ थरथर काम्दथे। अनि भूत आत्माहरू चाहिँ हरेक मानिसहरूबाट निस्किने। तपाईँले मर्कुस 16को, मर्कुसमा हेर्नुभयो भने, 16को 16 र 17मा हेर्नुभयो भने विश्वास गर्नेहरूसँग चाहिँ त्यो चिन्हहरू त्यहाँ दिएको छ। जसले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ नि, अनि त्यो विश्वास सँगसँगै उसलाई चाहिँ त्यो गिफ्ट परमेश्वरले त्यो व्यक्तिलाई दिनुहुन्छ। तपाईँले मत्तीको पुस्तक, मत्तीको 10को 1 र 8मा हेर्नुभयो भने त्यहाँनिर पनि प्रभु येशूले आफ्ना चेलाहरूलाई चाहिँ अनि भूत आत्माहरू लखट्नका निम्ति त्यो एउटा अधिकार दिनुभएको कुरा हामी त्यहाँ थाहा पाउँछौँ। अनि त्यो चाहिँ येशू नाउँमा चाहिँ त्यो अधिकार तपाईँ र हामीले पनि पाउँदछौँ। हालेलुया। अनि एकजना व्यक्ति जब त्यहाँनिर चाहिँ हामी पाउँदछौँ त्यो धेरै घटनाहरू पछि म तलको अन्तिम खण्डमा पढ्न चाहन्छु। 17मा, अनि तिनीहरूको इलाकाबाट गइहाल्नु भनी तिनी मानिसहरूले येशूलाई बिन्ती गर्न लागे। भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घर गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। हालेलुया। भूत आत्मा मानिसको जीवनमा जुन बेला प्रवेश गर्दछ नि, मैले अघि भने उसको मेन पहिलोचोटि चाहिँ उसको परिवारसँग परिवार बिग्रिन्छ, परिवारबाट चाहिँ त्यो व्यक्ति अलग रहन्छ। अनि परिवार बिग्रिन्छ, अनि समाजबाट टाढा हुन्छ, अनि आफ्नै व्यक्ति जीवनबाट आफै टाढा हुन्छ, हैन? अनि त्यो चाहिँ भूत आत्माले जहिले पनि परिवारमा, शैतानले चाहिँ जहिले पनि परिवारमा पहिलोचोटि प्रहार गर्छ। परिवारमा, फ्यामिलीमा जहिले पनि एकसाथ मिलेको परमेश्वरले चाहँदैन। परिवारमा एकसाथ बसेको के भन्छ, शैतानले चाहँदैन। मिलेको शैतानलाई मन पर्दैन। अनि पहिलोचोटि चाहिँ अनि शैतानले चाहिँ मानिसलाई परिवारबाट अलग गराउँछ, समाजबाट अलग गराउँछ, अनि उसलाई बेग्लै ठाउँमा लिएर जान्छ र अलग्गै ठाउँमा राख्छ, अनि उसलाई आफूले चाहे अनुसार उसलाई युज गर्छ। तर प्रभु येशूले चाहिँ परिवारलाई निर्माण गर्नुहुन्छ, परिवारलाई चाहिँ जोड्नुहुन्छ। हालेलुया। परिवारलाई जोड्ने काम चाहिँ प्रभु येशूले गर्दछ। यहाँनिर तपाईँले अन्तिम मैले अघि पढेँ 19मा भन्दा 18मा, उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो। जब ऊ निको भएपछि चाहिँ प्रभु येशूसँगै बस्ने उसले चाहिँ इच्छा गरेको छ, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदियो। कि प्रभु येशूले चाहिँ फेरि परिवारमा स्थापित गर्न चाहनुहुन्छ। हालेलुया।
परिवारमा स्थापित गर्न चाहनुहुन्छ। प्रभुले, परमेश्वरले चाहिँ सुरुमा परिवार निर्माण गर्न चाहनुहुन्छ। तपाईँ प्रभुमा हुनुहुन्छ, तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ प्रभुलाई विश्वास गर्नुहुन्छ, तपाईँ विश्वासी जीवनसँग, तपाईँ विश्वासी र क्रिस्चियन जीवनमा तपाईँ सठिक हुनुहुन्छ भन्ने प्रमाण चाहिँ तपाईँको परिवारमा ठिक हुनु हो। हालेलुया। तपाईँको परिवारसँगको सम्बन्ध राम्रो हुनु हो, मण्डलीसँगको सम्बन्ध राम्रो हुनु हो, अनि आफ्नो समाजसँग सम्बन्ध राम्रो हुनु हो, तपाईँको भाइ, तपाईँको दाइ अनि तपाईँको नजिकको व्यक्तिसँग तपाईँको सम्बन्ध राम्रो हुनु हो। हालेलुया। किनभने ख्रीष्ट येशूले चाहिँ, परमेश्वरले चाहिँ मानिसलाई परिवारमा बसाउन चाहनुहुन्छ। हालेलुया। अर्को एउटा खण्ड हेरेर म अन्तिम गरिहाल्छु। तपाईँले प्रेरित 19:11देखि हामी हेर्नेछौँ। यहाँनिर एउटा अचम्मको घटना घटेको छ। यहाँ म पढ्नेछु ल। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कर्महरू, कामहरू गर्नुभयो। यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामी कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकीहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँमा उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेको येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका 7जना छोराहरू यसो गर्थे। तब भूतात्माले जवाफ दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हो? त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। पावलको प्रचारको समयमा भएको एउटा एकदमै बिर्सन नसक्ने घटना हो यो। पावलको शरीरमा चाहिँ रुमाल राखेर त्यो रुमाल लगेर बिरामीको शरीरमा छुँदाखेरि चाहिँ अनि त्यो रुमालमा चाहिँ त्यो एनाउटिङ आवश्यक सरेको कारणले गर्दाखेरि त्यो बिरामी निको हुन्थ्यो। अनि भूत आत्मा लागेको मानिसहरू भए पनि भूत आत्माहरू निस्केर जान्थ्यो भनेर यहाँनिर हामी पाउँछौँ। अनि त्यहाँ झारफुक गर्नेहरूलाई पनि धेरै झारफुक गर्दा गर्दा नभएपछि अनि लास्टमा चाहिँ पावलले मानेको येशूको नाउँमा भाग भनेछ त्यो भूत आत्मालाई हो। पावलले मानेको येशूको नाउँमा भाग भनेर भन्छ। अनि मैले अघि भने येशूको नाउँमा, नाउँ चाहिँ यति अभिषेक गरेको नाउँ हो, येशूको नाउँ जसले उच्चारण गरे पनि भूत आत्मा डराउँछ। हालेलुया। येशूको नाउँ जसले उच्चारण गरे पनि भूत आत्मा डराउँछ। त्यो व्यक्तिहरूले प्रभुलाई विश्वास गरेको होइन, झाँक्री हो, तन्त्र मन्त्र गर्ने व्यक्तिहरू हो। तन्त्र मन्त्र गरेर झारफुक गरेर पनि भूत आत्मालाई लखर्न नसकेपछि अनि त्यो जाति पार्न नसकेपछि चाहिँ येशूको नाउँमा निस्कि भनेर चाहिँ अनि येशूको नाउँ प्रयोग गरेको हुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूले प्रभुलाई विश्वास नगरेको र आफूलाई सुरक्षा नबाँधेको कारणले गर्दाखेरि भूत आत्मा लागेको मानिस चाहिँ जुरुक उठेर आएर तिनीहरूलाई चाहिँ बसमा पार्यो भन्छ, पछार्यो भन्छ, नाङ्गै भाग्यो भन्छ। त्यहाँबाट भनेपछि के के गरेछ भूत आत्माले? बिजोग पारेछ। हालेलुया। अनि त्यो व्यक्तिहरूले चाहिँ पछि गएर तपाईँले तल खण्डमा पढ्नुहोला, त्यो व्यक्तिहरूले पछि गएर विश्वास गरेको छ। हालेलुया। 50,000 चाँदीको लगभग उनीहरूले तन्त्र मन्त्र गरेको सामग्रीहरू चाहिँ आगोमा जलाएर उनीहरूले प्रभुतिर फर्केको छ। अनि यो शक्तिको कामहरू चाहिँ अनि प्रेरितको समयमा अनि पावलको समयमा भएको कुराहरू हामी थाहा पाउँछौँ। अनि त्यो चाहिँ येशू नाउँद्वारा आउँदछ। हालेलुया। येशूको नाउँमा त्यो कुराहरू हुँदछ, येशूको नाउँमा भूतहरू दबाउँदछ। मर्कुसको पुस्तकमा तपाईँले हेर्नुभयो भने विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरू मेरो नाउँमा भूतहरू दबाउनेछन्, नयाँ भाषाहरूमा बोल्नेछन्, सर्पहरू समात्नेछन् र कुनै पनि विषालु थोक पिए तापनि कुनै किसिमले हानि गर्ने छैन।
तपाईँले मत्तीको पुस्तक मत्ती 10:1 र 8 हेर्नुभयो भने येशूले आफ्नो 12 जना चेलाहरूलाई बोलाएर अशुद्ध आत्मा निकाल्ने र हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार दिनुभयो भनेर त्यहाँ लेखेको छ चेलाहरूलाई है। अनि आज्ञा गर्दछ 8मा, बिरामीहरूलाई निको पार, मरेकोलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार र भूतहरूलाई निकाल भनेर अधिकार दिनुभएको छ। हालेलुया। अनि त्यो अधिकार जब प्राप्त गरे नि पावलले, अनि उसको जीवनबाट चाहिँ रुमालबाट अभिषेक सरेर भूतात्माहरू भागेको कुराहरू हामी थाहा पाउँछौँ। हालेलुया। अनि हाम्रो जीवनमा यहाँबाट मैले केही सन्देश यहाँको साँझको समयमा यहाँको बिचमा के राख्न चाहेँ भने, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको समाजमा, तपाईँको फ्यामिलीमा के कस्तो घट्दैछ, ठिकठाकै छ कि के कस्तो छ भन्ने एउटा क्वेसन राख्न चाहन्छु। किनभने शैतानले, भूतात्माले चाहिँ कहिले पनि परिवार राम्रो हुन दिँदैन, परिवार राम्रो हुन दिँदैन। परिवार मिलेको भूतात्मालाई मन पर्दैन। उसले चाहिँ जहिले पनि परिवारमा फुट ल्याउने कामहरू गर्छ। जब परिवारमा समस्या आउँछ, तपाईँले मिलाउनेतिर नजानुहोस्, मिलाउनु पनि पर्छ, तर मेन चाहिँ तपाईँ परमेश्वरतिर घुँडामा बस्नुहोस् तपाईँ। हालेलुया। अनि विभिन्न कारणहरू हुन्छ, हामी त्यो कारण सल्ट्याउनेतिर हामी लाग्छौँ, तर त्यसमा यदि भूत आत्माले काम गरेको छ भने तपाईँको समस्या कहिले पनि सल्टिँदैन, त्यो झन् बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसको कारण चाहिँ तपाईँ घुँडामा गएर प्रार्थना गर्ने कि परमेश्वरले त्यो समस्यालाई सल्टाउनुहुनेछ। हालेलुया। त्यो समस्यालाई चाहिँ प्रभुले फेरि पनि तपाईँलाई एकतामा ल्याउने कुराहरू प्रभुले गर्नुहुनेछ। भूतात्माले चाहिँ परिवारलाई विभाजन गर्छ, हैन? श्रीमान श्रीमतीमा समस्याहरू ल्याउँछ, मिलेर बस्न दिँदैन, धेरै कुराहरू हुन्छ। सानो सानो इस्युमा धेरै ठुलो भएको हामी थाहा पाउँछौँ। तपाईँले अहिले नेट हेर्नुहुन्छ, तपाईँले युट्युबमा हेर्नुहुन्छ, विभिन्न माध्यमबाट तपाईँले विभिन्न यस्तो डरलाग्दो घटनाहरू नेपालमा, विश्वमा घटिरहेको छ प्रियहरू। त्यसको पछाडि यसको हात छ, त्यसको पछाडि यसको हात छ। परिवारमा डरलाग्दो घटनाहरू घटेको छ है, यसको हात छ। अप्रत्यक्ष नदेखिने शक्तिको हात त्यहाँ रहेको छ। त्यस कारणले गर्दाखेरि हामी संसारमा छौँ, हामी एकदमै होसियारी हुनुपर्छ, सचेत रहो, होसियारी हौ, होइन? समयको पुरा सदुपयोग गर भन्छ पावलले उहाँको पत्रमा त्यसरी भन्दछ, होइन? एकदमै विचारसँग हेर, ध्यानसँग हेर, समय खराब छ। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, वचनलाई म यहीँ राख्छु।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।